समयपछि फेरि सहज तरिकाले हजारौँको सङ्ख्यामा भेला भएर परमेश्वरको आराधना गर्न पाउनेछ। मण्डली कहिले बन्द हुँदैन, मण्डली सञ्चालन गर्ने पद्धति मात्र चेन्ज हुन्छ। त्यस कारण अहिले मण्डली बन्द भएको होइन, मण्डलीको सेवा गर्ने सिस्टम चेन्ज भएको। यो सिस्टमलाई सरकारद्वारा परमेश्वरले हाम्रो बिचमा ल्याउनु भएको छ। त्यस कारणले गर्दा यो सिस्टमलाई हामी अवलम्बन गरौँ, यो सिस्टमलाई केही समय प्र्याक्टिस गरौँ। साइकल त सुरु सुरुमा चढ्दाखेरि गाह्रो हुन्छ, जानिसकेपछि सर हिँडे जस्तै केही समयपछि यो सिस्टम पनि हामीलाई सहज हुँदै जान्छ। म तँलाई के भन्न चाहन्छु भन्दैन, भाइरस त अध्यक्ष छ, पुलिस चाहिँ देख्छ।
के भन्न चाहनुहुन्छ?
त्यस कारणले गर्दा हरेक अध्यक्ष भाइरस, यो भाइरस त तपाईँको चाइनाबाट सुरु भएको थियो, कसलाई थाहा थियो एकैताल यो चाहिँ इटलीमा पुग्छ भनेर। त्यस कारणले गर्दा भाइरस हामी खालि अहिले व्यक्तिलाई मात्र सोच्दैछौँ यो व्यक्तिबाट सर्ने भनेर, यो पक्का हो। तर तपाईँको चाहिँ त्यो भाइरस लागेको व्यक्ति सबै सहरमा मात्र बस्दैन त, तपाईँको त जुम्लाको मान्छे पनि त तपाईँ काठमाडौँबाट छोडेर गएको हुन्छ। त्यस कारण त अहिले हामीले यतिखेर तपाईँको चाहिँ सरकारले देख्दैन, तपाईँको चाहिँ प्रशासनले देख्दैन भनेर हामी बल जबरजस्ती समाधान खाल्यो भने चाहिँ भाइरसले चाहिँ तपाईँलाई देख्छ। मैले भने सरकारले त यो क्रिस्चियन, यो मुस्लिम, यो हिन्दू, यो तपाईँको त यो भाइरसले त भन्दै भन्दैन त। यो भाइरसको अगाडि जो आयो त्यसलाई पक्रिन्छ। त्यो तपाईँको चाहिँ गर्ने छैन। मैले भने भाइरस अध्यक्ष छ, यो परमेश्वरमा देख्नु भन्छ। तर हामी परमेश्वरसँग गहिरो सम्बन्ध राखेर गयो भने परमेश्वरले मात्रै त्यो भाइरस देख्नुहुन्छ। हामीले त्यो भाइरस कहाँ छ भनेर रोकेर हाम्रा पाइलाहरूलाई परमेश्वरले बाहिर लिएर जानुहुन्छ। यो बाटो जाऊ भनेर परमेश्वरले बाटो देखाउनुहुन्छ। तर प्रियहरू, सबैजनाको परमेश्वरसँग त्यस्तो गहिरो सम्बन्ध छ भन्ने कुरो म ग्यारेन्टी गर्न सक्दिनँ। सबैजना प्रभुसँग त्यस्तो ज्ञान, त्यस कारण त परमेश्वरले यो भाइरसद्वारा हामीलाई प्रभुसँग त्यो सम्बन्धमा ल्याउनलाई मौका दिनुभएको छ। त यतिखेर हामी परमेश्वरसँग व्यक्तिगत रूपमा बलियौँ र सरकारले भनेको तपाईँको 50जना छ भने तपाईँले अझ 5वटा सङ्गति बनाउन सक्नुहुन्छ, 10-10 जनाको। हेर्नुहोस् त, 5वटा सङ्गति भने 5जना वचन दिने मान्छे तपाईँकोमा निर्माण भएर गयो, 5जना सञ्चालन गर्ने मान्छे निर्माण भएर गयो। ओके, त्यो 10-10 जना मान्छेले वरिपरि भएका अरू 3जना मान्छेलाई तपाईँको अहिलेको सङ्कटको विषयमा प्रभुको वचनबाट आशा दियो भने तपाईँको चाहिँ 30जना मान्छेलाई असर गर्छ। भनेपछि तपाईँले 3 ठाउँमा गर्दा त 90जना मान्छेलाई असर गर्छ। यो मैले भने सिस्टम र माइन्डसेट तोड्न समय लाग्छ। त्यस कारण म सबैलाई भन्छु क्या, यो मृगौला प्रत्यारोपण गर्नुभन्दा माइन्ड ट्रान्सप्लान्ट गर्नु चाहिँ महत्त्वपूर्ण कुरो हो। दिमागै बिग्रिएको छ। यदि हामीले यति सहज सरकारले 25जना भेला हो भन्ने सिस्टमलाई त एडप्ट गर्न सक्दैनौँ भने भोलिपर्सि चर्चै नहुने, सङ्गति गर्न नपाउने अवस्था आयो भने हामी त्यति बेला के गर्छौँ? त्यस कारणले यो अवस्थाबाट एक्सपेरिमेन्ट गरेर आगामी दिनको सङ्कटमा पनि यसले हामीलाई तयार पार्छ। जसरी काँचो इँटालाई भट्टीमा ल्याएपछि यो पाक्छ, अहिलेको सिस्टमले अझ हामीलाई पकाएर आगामी दिनको अप्ठ्यारो अवस्थामा पनि अझ हामी कसरी अगाडि बढ्न सक्छौँ भनेर परमेश्वरले हामीलाई यो मौका दिएको हो भन्ने कुरामा पनि म विश्वास गर्छु। अब मैले भनेको कुरामा सबैजनाले विश्वास गर्नुपर्छ भन्ने पनि छैन। मैले अहिले जोक गरेको छु मान्छेलाई। एकजना तालु खुइले मान्छे कपाल काट्ने ठाउँमा गएछ र कपाल काट्ने ठाउँमा गइसकेपछि कपाल काट्ने मान्छेले सोधेछ, तपाईँको टाउकोमा त 8वटा कपाल मात्र छ, तपाईँ यो कपाल काट्न आएको कि गन्न आएको भनेर सोध्यो। कपाल काट्ने मान्छेले भन्यो, म यो कपाल काट्न पनि आएको होइन, गन्नलाई पनि आएको होइन, यो चाहिँ म सजाउन आएको, सिँगार गर्न आएको। अहिले त्यस कारणले गर्दा अहिलेको सङ्कटलाई धेरै ध्यान दिने होइन, परमेश्वरको वचन र नेपाल सरकारको अधीनमा रहेर यो सिस्टमलाई कसरी सजाएर मेकअप गरेर होइन अगाडि बढ्ने हो, त्यो तपाईँको हातमा छ। अब कसरी मेकअप गर्नुहुन्छ तपाईँको हातमा छ।
यसलाई येशू ख्रीष्टको दोस्रो आगमनको चिन्हको रूपमा कतिले व्याख्या गरिराखेका छन्, यसरी एनालाइसिस गरिराखेका छन्, यसलाई कसरी लिन सकिन्छ?
तपाईँले एकदमै यो तपाईँले एकदमै सान्दर्भिक प्रश्न सोध्नु भयो होइन।
तपाईँको एनालाइसिस के छ?
यीशु ख्रीष्टको जन्म भएदेखि नै प्रभु यीशु ख्रीष्टको दोस्रो आगमन हुन्छ भनेर मान्छेले भन्दै आएको छ। त्यस कारणले अहिले सबभन्दा पहिला तपाईँले बुझ्नुपर्ने कुरा छ भन्दाखेरि तपाईँले सबभन्दा पहिला कुन चस्मा लाउनु भएको छ तपाईँले याद गर्नु पर्यो। अब अहिले भविष्यवाणी बोल्ने मान्छेले चाहिँ खालि प्रोफेसीको मात्र चस्मा लगाएको कारणले गर्दा जुनै दुर्घटना भए पनि परमेश्वरको दोस्रो आगमन हुन लाग्यो भन्ने विषयमा जोड दिन्छन्। यो उहाँहरूको बोलावट हो। र कतिजनाले त यो ऐतिहासिक दस्तावेजहरू नै देखाएर यो भयो, यो भयो, यो भयो भनेर प्रमाणित पनि गरेका छन्। तर यस्तै यीशुको दोस्रो आगमन हुन्छ भनेर 100 वर्ष अगाडि नै प्रमाणित गर्ने मान्छेहरू पनि थिए त, खोइ त अहिलेसम्म यीशुको दोस्रो आगमन भएको छैन त। त्यस कारणले म के बिन्ती गर्न चाहन्छु भन्दाखेरि, यदि हामी क्रिस्चियनलाई परमेश्वरको दोस्रो आगमन भएछ भने पनि त कुनै नौलो कुरो हो त। एउटा गुफामा लुकेको मान्छेले, गुफामा हराएको मान्छेले सानो ज्योति देख्यो भने ऊ कति प्रफुल्लित हुन्छ भने यीशुको दोस्रो आगमन त प्रभु यीशुलाई विश्वास गर्ने मान्छेको लागि त यो त आशिषमय कुरा हो, यो त आशीर्वादको कुरा हो। 5 वर्ष दुबई गएको श्रीमान फर्केर आउँदा त श्रीमती र नानीहरू खुसीले गदगद हुन्छन् भने त यीशुले त हामीलाई लिन आउँछु भनेर प्रतिज्ञा गर्नुभएको छ भनेपछि त्यो प्रतिज्ञा पुरा हुनु त हामीलाई गर्वको कुरै हो। तर कोरोना भाइरस नै यीशु ख्रीष्टको दोस्रो आगमनको चिन्ह हो भन्ने कुरामा चाहिँ म हृदयदेखि विश्वास गर्दिनँ, किनकि के के चिन्ह हुनेछन् भन्ने कुरा हामी हेर्दै जानेछौँ। दोस्रो आगमनको एउटा यो चिन्ह हुन सक्छ, तर यो नै फाइनल चिन्ह चाहिँ कुनै हालतमा हुन सक्दैन। इबोलालाई त्यस्तै भनिएको थियो, स्वाइन फ्लूलाई त्यस्तै भनिएको थियो, सार्सलाई त्यस्तै भनिएको थियो। अस्ति यहाँ भूकम्प आउँदाखेरि नेपालका अधिकांश मान्छेहरूले अब दोस्रो आगमन हुन्छ भनेर विचलितमा भएकै थिए। त्यस कारणले चित्कारले जहिले पनि आशाको सिर्जना गर्छ। यतिखेर प्रभुको दोस्रो आगमन भएछ भने प्रभुलाई स्तुति होस्, हामी त्यही ठाउँमा जाने भनेरै प्रभुलाई विश्वास गरेको। त्यस कारणले एउटा नेपालको नागरिकले आफ्नो नागरिकता देखाउँदाखेरि त उसले पाउनुपर्ने सबै अधिकार प्राप्त गर्छ भने यीशुलाई विश्वास गर्ने मानिसले पनि स्वर्ग जाने नागरिकता पाएको छ। त्यो त हाम्रो हक हो, यसले हामीलाई निराश बनाउने कुरो केही पनि छैन। तर यतिखेर भाइरसको सङ्क्रमण हुँदाहुँदै हामीले विश्वासीलाई विभिन्न कुराहरू अपनाएर त्रसित बनाउँछौँ भने फेरि जोडिन चाहन्छु, लिडरले सबै कुरो बेच्न सक्छ, तर लिडरले कहिले पनि डिस्करेजमेन्ट चाहिँ बेच्न सक्दैन। म संसारभरिबाट हेरिरहनुभएका मानिसलाई पनि चाहन्छु, अगमबाणीको नाममा के यो वचनहरू विभिन्न पल्टाएर मान्छेलाई तपाईँ त्रसित गराउँदै हुनुहुन्छ भने तपाईँले दोस्रो आगमनको लागि तयार पार्दै हुनुहुन्छ कि बरु उल्टो मान्छे आत्महत्या गरेर मर्ला। त्यस कारणले हामी चाहिँ दोस्रो आगमनलाई तयारी पार्ने हो। अनि त्यो तयारी पार्ने तरिका भनेको चाहिँ मानिसहरूलाई ख्रिस्टमा फर्काएर हो, ख्रिस्टमा समर्पित गराएर हो। त्यस कारणले गर्दा प्रियहरू, हाम्रो त परमेश्वरसँग मग्नी भइसकेको छ भनेपछि हामी उहाँका दुलही रहौँ। यदि मग्नी भएको दुलहीलाई दुलहा लिन आउने कुरो पनि असल खबर हुँदैन। त्यस कारणले गर्दा यो समयमा कोरोनाले त हामीलाई सताएको छ, सताएको छ, विभिन्न असहज परिस्थितिले हामीलाई सताएको छ त। त्यस कारणले अगमबाणीको नाममा हरेक कुरो भनेर हामी त्रसित नहौँ, किनकि परमेश्वर हामीलाई जीवन दिन, त्यो पनि प्रशस्त जीवन दिन आउनुभएको छ। यतिखेर चाहिँ हामीले ख्रिस्टमा भएको आशालाई चाहिँ पक्रिने हो। ख्रिस्टमा भएको आशालाई चाहिँ हामीले जीवित पार्ने हो। त्यस कारणले म तपाईँहरूलाई बिन्ती गर्न चाहन्छु, परिस्थिति असहज छ, सङ्कट छ, तर प्रभुको वचनले भन्छ, तिमी पानीबाट भएर जानेछौ, डुबाउने छैन, आगोबाट भएर जानेछौ, तिमीलाई पोल्ने छैन। हामीले यतिखेर यो पनि सोचौँ न त, कति धेरै मानिसहरूले यो भाइरसबाट जीवन गुमाइसके, उहाँहरूका आफन्तहरूलाई कति ठुलो चोट परेको छ होला। कहिले हामीले त्यतिर ध्यान दियौँ? हाम्रो त नेपालमा कोरोना भाइरस छैन भनेर सरकारले घोषणा गरेको छ, तर कोरोना भाइरस सर्छ भनेर जतिसुकै डर देखाए पनि त आफन्तले आफन्तलाई त वास्ता फिक्री गरेको होला। कोरोना भाइरसको सङ्क्रमणबाट उनले मरेको त्यो सबै कुरा त्यो कुरो उनीहरूलाई बिर्सिन कति समय लागेको छ होला। तर यतिखेर चाहिँ हामी ध्यान दिनुपर्ने कुरो चाहिँ, यदि हामीलाई जे कुराको खाँचो छ हामीले त्यही कुराको बिउ रोप्ने हो। यतिखेर हामी कोरोना भाइरस सङ्क्रमित देशहरूलाई प्रार्थना गरौँ, डाक्टरहरूलाई प्रार्थना गरौँ, सरकारको लागि प्रार्थना गरौँ, हाम्रो अभिभावक हो, किनकि पाइलटले एउटा मिस्टेक गरेर प्लेन क्र्यास हुनसक्छ। नेपाल सरकारले पनि सबै कुरो सही ठाउँमा गर्न सकेन भने देशमा ठुलो सङ्कट आउन सक्छ। अनि मण्डलीको पास्टरले पनि परमेश्वरले हामीलाई यो विश्वासीको ह्यान्डल दिनुभएको छ। यो ह्यान्डललाई चाहिँ हामीले क्र्यास हुने तरिकाले होइन, तर सही तरिकाले अवतरण गर्नुपर्ने हुन्छ। र फेरि भन्न चाहन्छु, सङ्कट चाहिँ केही समयको लागि हुन्छ। हेर्नुहोस्, आमाले नानीलाई चाहिँ गर्भमा 9 महिना राख्छिन्, तर व्यथा चाहिँ 1-2 घन्टा मात्र लाग्छ। यो भाइरस केही समयको व्यथा हो, यहाँबाट नयाँ कुरो जन्मिनेछ। संसारबाट जसले यो अन्तर्वार्ता हेरिराख्नु भएको छ, त्यस कारणले निराश नहुनुहोला, हतोत्साहित नहुनुहोला, परमेश्वरसँगको सम्बन्ध मजबुत गराउनुहोला, परिवारसँगको मजबुत सम्बन्ध मजबुत गराउनुहोला। जहाँ जहाँ तपाईँ सङ्गति गर्नुहुन्छ एकअर्का सम्मत गर्नुहोला र आफ्नो छिमेकीलाई माया गर्नुहोला। मैले भने हामी चाहिँ आफूलाई मात्र आशा खोजेर हिँड्ने मान्छे होइन, हामी अरूको लागि आशा बनेर हिँड्ने मान्छे हो। यतिखेर हामीसँग भएका सेनिटाइजरहरू बाँडौँ, मास्कहरू बाँडौँ, हामीसँग भएका स्रोत साधनहरू बाँडौँ, रुपियाँ पैसाहरू मानिसहरूले लगानी गरौँ, आफूसँग भएका खेतीपातीका सागपातहरू हामी बाँडौँ र अदनको बगैँचामा परमेश्वरले परिकल्पना गर्नुभएको त्यो असल समुदायको पहिचान अहिले पनि हामी दिन सक्छौँ। त्यस कारणले यो भाइरसको समय चाहिँ सुसमाचार प्रचार गर्ने परमेश्वरको अद्भुत तरिका हो। यो चाहिँ ट्र्याक्स लिएर गर्नु पर्दैन, कसैलाई केही गर्नु पर्दैन, किनकि दुःख र कष्टमा परेको मान्छे आफै तपाईँलाई खोज्दै आउँछ र परमेश्वरले यो सङ्कटलाई शक्तिको रूपमा बदल्नुहुनेछ। र हामी विभिन्न धर्ममा आस्था गर्ने मानिसहरू यतिखेर प्रेम, एकता, मिलापमा बसेर देशप्रति वफादार भएर हामी सच्चा ख्रिस्ट भक्तहरू हौँ भन्ने कुरोको पहिचान दिनु परेको छ। र अन्तमा आदरणीय भाइ कुमार विष्ट, जसले यो विषम परिस्थितिमा ठाउँ ठाउँमा गएर गवाईहरू, अन्तर्वार्ताहरू सङ्कलन गरेर विश्वासीलाई, मण्डलीलाई प्रेरणा दिने काम गर्नुभएको छ, उहाँप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। र यो मिडियाको लागि तपाईँले प्रार्थना गर्नुहोला, यो मिडियाको लागि प्रार्थना गर्नुहोला। अहिले थाहा भयो भाइरसको कारणले मिडिया र टेक्नोलोजीको शक्ति कति छ। हेर्नुहोस् त, भोलि म तपाईँको युट्युब र फेसबुक मार्फत प्रत्यक्ष प्रसारण गरेर हजारौँ मानिसमा पुग्दैछु। त्यस कारणले यो सङ्कटले हामीलाई मिडियाको शक्ति कति छ भन्ने कुरो देखाएको छ। मिडियाकर्मीहरूलाई प्रार्थना गरौँ। संसारभरि जो जो तपाईँ मिडियामा लाग्नुभएको छ, तपाईँले चाहिँ आतङ्कित गराउने, भ्रमित गराउने खबरहरू सङ्कलन नगर्नुहोला। परमेश्वरको वचन सरकारको अधीनमा रहेर र मानिसहरूलाई निर्माण गर्ने खबर तपाईँले बनाउनु भयो भने तपाईँको मिडियाबाट मान्छेलाई यो समय एउटा गहिरो छाप पार्ने शुभ अवसर छ। अन्तमा तपाईँहरू सबजनालाई धन्यवाद भन्दै बिदा हुन चाहन्छु। जय मसीह।